हाई गाइज, दर्शन अनि नमस्ते है। Welcome back my YouTube channel, new video guys. आज चाहिँ हजुरहरूलाई म सधैँ देखाउने पहाडमा चढ्ने कोसिस गर्छु। हजुरहरूलाई म देखाउँदै जानेछु यो भिडियो भ्लग, न्यू भ्लग। हजुरहरूले हेर्नुहोस् है त कस्तो हुन्छ मेरो यो माउन्टेनको सफर। साँच्चीकै गाइजहरू, मलाई चाहिँ यस्तो हेर्दाखेरि म क्षितिज पारी नै छु जस्तो लाग्छ। अनि यो पहाडमा हेर्नु त गाइजहरू, चिलहरू उडिरहेछ होइन। यो चिलहरू आकाशमा उडिरहेको देख्दा मलाई चाहिँ एकदम आफ्नो गाउँघरको, आफ्नो घरको याद आउँछ गाइज है। यस्तै छ। म चाहिँ अहिले यात्राको तयारीमा छु गाइज। म हजुरहरूलाई देखाउने छु। हजुरहरूले यो मेरो माउन्टेनको यात्रालाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त गाइज। भिडियो बनाउँदै जाँदाखेरि धेरै गल्तीहरू, कमी बेसीहरू हुनसक्छ, फेरि पनि हजुरहरूले सच्याएर होइन, यस्तै हो भ्लग, अब अर्ग्यानिक भ्लग यस्तै हुन्छ भनेर एकदम चाहिँ मलाई चाहिँ माफ गरिदिनु होला र साथै माया पनि गरिदिनु होला। यहाँबाट चाहिँ मेरो एकदम यो माउन्टेनको यात्रा सुरु हुन्छ। म चाहिँ यहाँबाट चढ्दैछु गाइज। यो टुप्पामा पुग्ने हो, डाइरेक्ट म माथि पुग्न चाहिँ सक्दैन। हरेक मोडहरूलाई, उकालीहरूलाई मैले यात्रा गर्नुपर्ने हुन्छ। अनि हरेक अब्स्टिकलहरूलाई मैले पार गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि म चाहिँ अहिले बिस्तारै बिस्तारै चढ्दैछु गाइस। यहाँ बाटो चाहिँ म अहिले यात्राको सुरुवातीमा छु। म बल्ल तकरिबन लगभग 12 फिट उचाइमा आइपुगिसकेको छु। अब म चढ्दै जानेछु, हजुरहरूले हेर्दै जानुहोला। फेरि त्यहाँ पुग्दासम्म चाहिँ गाइज अलि भिडियो लामो हुन्छ होला, फेरि हजुरहरूलाई बोर लाग्न सक्छ। फेरि पनि जस्तो भए पनि यो हजुरहरूको साथ सपोर्ट माया मैले पाउँछु भन्ने आशा चाहिँ गरेको छु गाइज। हेर्नु है, सम्पूर्ण मेरो भ्युवर्सहरूले, मेरो सपोर्टिङ साथीहरूले सपोर्ट गरिदिनु होला। माथि आकाशमा चिलहरू घुम्दैछ, गौथलीहरू उड्दैछ। अनि वर्षा ऋतुको खत्तम हुँदैछ, वर्षा ऋतु खत्तम, वर्षा ऋतु अब खत्तम भएर वसन्त ऋतु आउँदैछ गाइजहरू। सायद अब त दसैँ तिहार पनि आउन थाल्यो। म चाहिँ माथि टपमा पुग्ने कोसिस गर्दैछु, हजुरहरूले हेर्दै गर्नुहोला। अनि जति लामो भए पनि मेरो भिडियोलाई चाहिँ एकदम हजुरहरूले फुल हेरेर सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु। मैले यो चढ्दै गरेको अवस्थामा यहाँको भ्युजहरू पनि देखाउँछु गाइस है। म चाहिँ अहिले माथि जति छिटो हुनसक्छ त्यति नै स्पिडमा हिँडिरहेको छु गाइस। अब पहाड चढ्दा अलि कठिनाइ त पर्छ, फेरि पनि कोही बात छैन, म पहाडको छोरा हो। अब यो अलिअलि मुस्किल त आइहाल्छ गाइस, फेरि पनि के गर्ने, सर्प पनि होला यहाँतिर त, कहीँ कहीँ त घाँस पनि उम्रे रहेछ गाइस होइन। ए यस्तो छ, यस्तो म चाहिँ फेरि चढ्न सजिलो होस् भनेर निक्करमा नै आएको छु, तर बाटो भुल्ला जस्तो लाग्यो मैले। यस्तो अप्ठ्यारो बाटो छ है गाइस। यतातिर निकै खडा चट्टान छ, पुरा बाटोहरू अलि अप्ठ्यारै छ गाइजहरू। आकाशमा बादलहरू डमक्क लागेको छ, काली लाग्दो बादल, पानी पनि पर्ला जस्तो छ। यो चाहिँ यहाँको भ्युजहरू हो गाइज होइन। हामी चाहिँ यहाँ मेन सिटीमा बस्दैछु। ए गाइज, हजुरहरूलाई कस्तो लाग्छ? म माथि गएर पनि हजुरहरूलाई देखाउनेछु पुरै भ्युजहरू। बरु यहाँबाट चाहिँ अहिले म चढ्न नसक्ने अवस्थामा पुगिरहेको छु गाइज। फेरि पनि कोसिस जारी छ मेरो। अब अहिले चाहिँ म थाकिसकेको छ लगभग। जति जति हाइटमा आयो त्यति त्यति नै अक्सिजनको कमी हुँदो रहेछ। त्यो भएर गाइज यो चाहिँ मैले सामना गर्दै अगाडि बढ्नेछु। मैले चाहिँ हाई गाइज, दर्शन अनि नमस्ते। Welcome back my YouTube channel, new videos guys. आज चाहिँ म हजुरहरूलाई म सधैँ भिडियोमा पोस्ट गर्ने पहाडमा चढ्दैछु। अब मेरो यात्रा कस्तो हुन्छ गाइज, यहाँको भिडियोहरू हजुरलाई पोस्ट गर्दैछु। भ्लग मैले बनाएर जे जस्तो भए पनि हजुरहरूले हेरेर साथ सपोर्ट दिनुहोला। म यहाँबाट चढ्न सुरु गर्छु गाइज होइन। माथि टपमा पुगेर पनि म हजुरहरूलाई यो यहाँको दृश्य देखाउने छु, यहाँको रोमाञ्चक सिटी देखाउने छु। पक्कै पनि हजुरहरूले मलाई माया गरिदिनु हुनेछ गाइज। यहाँ सधैँ क्षितिज गुरुङले यही ठाउँको भिडियोहरू हाल्नुहुन्छ भनेर तपाईँहरू दिगदार नमान्नुहोला। फेरि पनि यो मेरो छोटो भ्लगलाई हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। म चाहिँ अहिले गाइज बेसमा आइपुगेको छु। म चाहिँ माथि त्यो टपमा पुग्ने हो। टपमा पुगेपछि फेरि हजुरहरूलाई यहाँको भ्लग देखाउने छु गाइज। मेरो यात्रा चाहिँ सुरु भयो, सुरु गरेँ है त गाइज। मैले यात्रा सुरु गरेँ। बाटो निकै अप्ठ्यारो छ अनि पहाडको बाटो होइन। हुन त म गाउँमा हुर्केको, गाउँमा जन्मेको ठिटो, यस्तो केही समस्या त आउँदैन मलाई, अनि त्यति अप्टिकल त लाग्दैन। फेरि पनि यी गाइज यहाँ चाहिँ बाख्राहरू पनि चर्न आउँछ। यस्तो माथि चिलहरू उडिरहेछ आकाशमा, गौथालीहरू पनि उडिरहेछ। आजको यहाँको मौसम चाहिँ यस्तो छ है, कालो बादल लागेको छ गाइज। भ्युजहरू निकै रोमाञ्चक देखिरहेको छ। सुनसान वातावरण, वर्षा ऋतुको खतमसँगै वसन्त ऋतुको आगमन हुँदैछ गाइज। सायद अब त दसैँ तिहार पनि नजिक आइपुगिसक्यो होला। हजुरहरूलाई रमाइलो अनुभव भइसक्यो होला यो मौसमको। चराहरू उडिरहेछ गाइज, अनि बाख्राहरू यहाँ चर्दैछ। गाउँ नजिकै छ यो पहाडबाट। यो चाहिँ बाख्रा चरेको दृश्य। म चाहिँ फेरि यहाँबाट पहाड चढ्न सुरु गरिरहेछ गाइज। मैले फेरि सुरुवात गरेँ चढ्नको लागि। बाख्राहरू चाहिँ यस्तो रमाइलो, हाम्रो गाउँठाउँमा पाउने बाख्रा जस्तै छ। यहाँ चाहिँ खासै ठुलो चाहिँ हुन्न बाख्राहरू। यो चाहिँ खसी हो यहाँको होइन। यसरी चर्छ। म चाहिँ माथि माथि चढ्दैछु। जति माथि गयो त्यति अक्सिजनको कमी हुन्छ गाइज। फेरि पनि मैले चढेर हजुरहरूलाई छोटो भ्लग तयार गरेर देखाउने छु।
हजुरहरूले हेरेर मन नपराए पनि यसो क्षितिज गुरुङलाई पनि हेल्प गर्छु, उहाँको भ्लग पनि हेरेर सपोर्ट गरिदिन्छु भनेर चाहिँ हजुरहरूले मलाई साथ सपोर्ट दिनुहोला, गरिदिनु होला भन्न चाहन्छु। गाइस, बाटो निकै कठिन छ, सास फुल्दै आएछ, पुरा पसिनाले जिउ भिजिसकेछ, शरीर भिजिसकेछ गाइस, सास पनि फुल्दै आएछ। निकै रमाइलो छ वातावरण। म चाहिँ यताबाट बाटो हेर्छु होइन, अहिले यता अप्ठ्यारो रहेछ, लड्यो भने त म त चङ्गुरुङै तल पुग्छु नि फेरि गाइस। के गर्ने, मेरो यो छोटो भ्लगलाई यो राम्रो नराम्रो जे जस्तो भए पनि हजुरहरूले हेरिदिनु होला है गाइस। म चाहिँ अहिले यहाँ आइपुगेको छु गाइस। यहाँबाट पनि तपाईँहरूलाई यहाँको भ्युजहरू, यहाँको दृश्यहरूलाई देखाउनेछु। म चाहिँ यो मेन सिटीबाट माथि चढ्दै गरेको अवस्था हो होइन। हजुरहरूलाई कस्तो लाग्यो हेरेर मलाई कमेन्टमा बताउनु होला गाइज, मलाई पनि माया गरिदिनु होला। फेरि म माथि चढ्ने क्रममा छु, बिस्तारै बिस्तारै अगाडि बढ्दैछु गाइज। तर मैले यो लङ भिडियोलाई चाहिँ तेर्सो बनाएर बनाउँछु भनेको क्यामेरा ठाडो भएछ, फेरि मैले बिचबाट काटेर बनाउनु सुरु गरेको छु गाइज है। म चाहिँ यता आइपुगेको छु, बाटोहरू अलि अप्ठ्यारो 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 हुँदै आएको छ गाइज। हेर्नु त चराहरू उडेको, पक्का नै दसैँ तिहार आए जस्तो लाग्छ। कतिपय परदेशीहरू त अब आफ्नो घरको सपना देखिसक्यो होला, आफ्नो परिवारलाई भेट्नको लागि हतार आतुर लागिसक्यो होला। के गर्ने, हाम्रो देशको आर्थिक स्थिति, राजनीतिक अवस्थाले गर्दाखेरि हामी योद्धा युवकहरू विदेशमा खुन पसिना बगाउनु परेको छ गाइज। यस्तै छ, हामीहरू एउटा फेसबुक इन्टरनेट सञ्जालको मार्फत भए पनि आफ्नो मनलाई एकदम खुसी बनाएर यस्तो इन्टरनेट मार्फत भए पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बा आमाहरूलाई देख्न पाइन्छ, युट्युब मार्फत, फेसबुक मार्फत, मेसेन्जर मार्फत बोल्न पाइन्छ। खुसी लाग्छ। फेरि पनि यो भ्युज हजुरहरूले देखिरहनु भएको छ। अनि हजुरहरूले आफ्नो अमूल्य समयलाई क्षितिज गुरुङको एउटा माया सम्झेर यो भ्लग हेरिदिनु होला अनि फुल वाच गरिदिनु होला पनि भन्न चाहन्छु। अलि बाटो अप्ठ्यारो छ, म चाहिँ अलि बाटो खोज्ने तर्फतिर छु गाइज। बाटो अप्ठ्यारो छ, अहिले चाहिँ एकदम अक्सिजनको कमी हुँदैछ, चिसो चिसो हावाहरू चल्दैछ गाइज यहाँ चाहिँ। अनि जसरी वर्षा ऋतु खतम हुन्छ, वसन्त ऋतु सुरु हुन्छ हाम्रो मनाङ मुस्ताङतिर, अनि मनास्लु हिमालको काखमा चाहिँ मन्जरी फुल फुल्छ गाइज। त्यस्तै गरी यहाँ पनि फुलहरू फुल्न लागेछ बल्ल पहाडमा। म चाहिँ अलिक बाटो अप्ठ्यारो आयो गाइज है, हजुरहरूले हेर्दै जानुहोला। यहाँ चाहिँ एकदम बाटो अप्ठ्यारो छ, फेरि के गर्ने गाइज, लडेर मोबाइल एकतिर मान्छे एकतिर भयो भने चाहिँ एकदम गाह्रो छ है गाइज। मैले चाहिँ हातले पनि समाउँदै हिँडेको छु। के भयो यो, कहाँनिर के दबिया छ र टपमा आउन लाग्दाखेरि चाहिँ गाइस क्यामेरा नै अफ भयो। खोइ भिडियो त बसेकै बसेन, खोइ गाह्रो छ। कति मजाले चराहरू उड्दैछ, चिल उड्दैछ गाइस। नजिक नजिक आइपुगेको छु म चिलको। आकाशको यो दृश्य कालो बादलले छाइरहेको छ गाइस। गाह्रो छ। आम्मा, यस्तो टपमा आइपुग्नु लाग्यो म अब। यो टपमा भएको भएर चराहरू पनि नजिक नजिकै देखिरहेको छ गाइस। अब चाहिँ म यहाँ हजुरहरूलाई, यहाँ चाहिँ खालि प्लेन छ है, प्लेनमा आइपुगिसकेको छ गाइस। के भयो के भयो, मेरो नै बिग्रियो नि, भ्लगै बिग्रियो। आम्मा। ल गाइस, म चाहिँ टपमा पुगिसकेको छु। हजुरहरूले हेरेर comment, like, comment, share, subscriber गरिदिनु होला। यहाँ चाहिँ अलिकति दबिएको ठाउँ छ, यस्तो खाइ छ, यसलाई चाहिँ क्रेभस भन्छ हामीले, क्रेभस। यो चाहिँ यताको दृश्य गाइस। म टपमा अलरेडी फाइनली आइसकेको छु। म यहाँको अब यहाँबाट भ्युजहरू देखाउने छु। लगभग पोखरा जस्तो मैले पहिला पनि भनिसकेको छु, लगभग पोखराको दृश्यसँग मेल खान्छ यहाँको भ्लग, यहाँको जो सिटीहरू छ गाइस। फाइनली यहाँको महेन्द्र सिंह धोनीको स्टुडियो पनि म हजुरहरूलाई देखाउने छु। यतै ओ यता पर्छ महेन्द्र सिंह धोनीको, क्रिकेटर महेन्द्र सिंह धोनीको स्टेडियम, क्रिकेट स्टेडियम। सुरज अस्ताउन लागेको छ गाइस। यहाँको भ्यू चाहिँ यस्तो छ। अब यहाँबाट तल यसरी यता पनि सानो सानो सिटीहरू छ। निकै रमाइलो वातावरणले छाइरहेको छ गाइस। सुरज अस्ताउन लागेको छ। म चाहिँ अब यहाँबाट नाग्छु र अनि यो नाकेर अब यताको भ्युजहरू देखाउँछु हजुरहरूलाई गाइस। कस्तो लाग्छ हजुरहरूले हेरेर प्रतिक्रिया दिनु होला गाइस। यस्तो छ गाइस यहाँको भ्युजहरू, चराहरू उडिरहेछ, निकै रमाइलो रमणीय वातावरण छ यहाँको मौसम, हावापानी पनि राम्रै छ भनौँ। सुरज अस्ताउन लागेछ, अलिकति तुवालो लागेको कारणले माछी पोखरी पनि छ। पुरा यो तालहरू देखिरहेछ गाइस यहाँको दृश्यमा। हजुरहरूले पनि हेरेर आनन्द लिनुहोला। अलिकति धमिलो आइरहेछ किन हो क्यामेरा आज मेरो, कहाँनिर के भयो। अहिले चाहिँ म टपमा आएर यहाँको रमणीय वातावरण देखाउँदैछु गाइस। यहाँको मेन सिटीको वातावरणको यस्तो छ, बिचबिचमा सानो सानो पहाडहरूले घेरिरहेछ गाइस। यो चाहिँ यहाँ चिलहरू उडेको दृश्य निकै रमाइलो छ गाइस। हजुरहरूलाई कस्तो लाग्छ यहाँको टप? अलि उता चाहिँ जानलाई म एक्लै भएको कारणले अलि डर लागिरहेछ गाइस। यहाँबाट तल हेर्दा चाहिँ अलिकति रिगाडा नै छुट्छ। यस्तो छ, यस्तो छ गाइस। अलि डर लाग्दैछ यहाँको वातावरण। यहाँबाट तल भिडियो गर्दा चाहिँ म पनि डराउँछु। यस्तो छ तल, यहाँबाट तल पुग्यो भने चाहिँ एकदम हजुरहरूले क्षितिज गुरुङलाई पाउनु हुने छैन। यस्तो छ यहाँको भ्युजहरू, हेर्नुहोस्। टपमा पुगेर मैले यो भिडियो हजुरहरू माझमा पेस गर्दैछु, पोस्ट गर्दैछु, हेरेर आनन्द लिनुहोला। यस्तो छ यहाँको गौथाली उड्दैछ।
हस् त गाइस, अहिले ल भने म मेरो यो छोटो भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। म चाहिँ फाइनली यो पहाडको टुप्पामा आइपुगेको छु गाइज। अब त्यति म चढिरहन्न गाइज यो पहाडमा चाहिँ, किनभने मैले यो पहाडमा चढेको चाहिँ दुईचोटि भइसक्यो। अनि अब त्यति धेरै चढिरहनु पनि ठिक हुँदैन। मेरो लिभिङ चाहिँ त्यो पुरा रोड रोडै गएर त्यो जङ्गलनिर छ। मेरो लिभिङको दृश्य चाहिँ अलिअलि देखेछ मेरो लिभिङको दृश्य। यो चाहिँ यस्तो भ्युजहरू छ गाइज। चिलहरू उड्दैछ आकाशमा, रमाइलो वातावरण सँगै। ल गाइज, मेरो भ्लग चाहिँ यहाँ आएर समाप्त हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ फेरि पनि मैले दोहोऱ्याउन चाहे यो शब्दलाई, लाइक कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनुहोला गाइज। हस् त गाइज, बाई बाई। म अब ओह्राली लागेको गाइज, ओह्राली झर्नुपर्छ। ओह्रालोमा अलिकति बाटो अप्ठ्यारो भएको कारणले मैले भ्लग बनाउन सकिन्न, त्यो कारणले माफी चाहन्छु गाइज। अहिले ल भने मेरो भ्लग यति नै। Bye bye guys, miss you guys. Hi guys, म चाहिँ फाइनली अब फेरि ओह्राली लाग्दैछु गाइज। ओह्राली लाग्न चाहिँ अलि मुस्किलै छ, बाटो खतरा नै छ। अब म हजुरहरूलाई तल झरेको दृश्य पनि देखाउँछु। यहाँ फुल, यहाँ मन्जरी फुल्नलाई तयार भएको छ होइन गाइज। यो टपमा चाहिँ म चाहिँ तल झर्दैछु अहिले। फेरि त्यहाँ मेरो मान्छेहरू आयो अरे, केटाहरूले बोलाउँदैछ फोन गरेर। त्यो भएर चाहिँ म अहिले ओह्राली लाग्दै गरेको भ्लग हजुरहरू माझमा म पेस गर्दैछु। हेरेर हजुरहरूले मलाई साथ सपोर्ट गर्नुहोला पनि भन्न चाहन्छु। यो चाहिँ अलि बाटो अप्ठ्यारो छ गाइस। भिडियो बिचमै इन्ड भयो भने चाहिँ हजुरले कोही पनि सङ्कोच नमान्नु होला होइन। अलिकति मनलाई खुल्दुली हुन्छ नि, कस्तो थियो होला यसरी ओह्रालो झर्दै गरेको, यस्तो टपमा पुगेर तल झर्दै गरेको भिडियो होइन। अब एक्लै भएको कारणले गर्दाखेरि चाहिँ अलिक डर डर लागिरहेको छ गाइस। हेर्नु त, हेर्दाखेरि यस्तो छ होइन, यहाँ चाहिँ एकदम गहिरो छ क्या गाइस, खोँच छ तल, एकैचोटि तल पुग्छ सबै चिसो हावा खानको लागि पुरा माथि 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 आउँछ। यसरी डुलिरहेछ गाइस। यहाँको यो भ्यू चाहिँ यसो हेर्दा काठमाडौँ जस्तो पनि लाग्छ अनि पोखरा जस्तो पनि लाग्छ। तर काठमाडौँ पोखरा हुन त उपत्यका हो, सानो ठुलो उपत्यका, त्यसमा पनि कोही फरक छैन। अलिकति हुन्छ नि अब न्यू जेनेरेसन डेभलपमेन्टको हिसाबले गर्दाखेरि काठमाडौँ अलिकति रोमान्टिक छ होइन, विदेशी हावापानीले धेरै टच गरेको छ। हुन त पोखरा र काठमाडौँ उत्तिकै छ, विदेशीहरू त निकै घुइँचो लागिरहन्छ। काठमाडौँमा चाहिँ धार्मिक स्थलहरू बनावटी दृश्यहरू धेरै देख्न पाइन्छ भने पोखरामा चाहिँ प्रकृतिले दिएको एकदम सुन्दरता अनि यो प्राकृतिक सम्पत्तिलाई हामीले अवलोकन गर्न पाइन्छ। त्यति मात्र फरक हो गाइस। यहाँ चाहिँ पुरा पुरा सिटीहरू यो अब मानव निर्मित नै हो। यो जो पहाडीहरू छ, यो पहाडहरू चाहिँ अर्ग्यानिक छ गाइस। हजुरहरूले हेरेर आनन्द लिनुहोला पनि भन्न चाहन्छु। म चाहिँ अहिले यहाँनिर हजुरहरूलाई ओह्राली लाग्दै गरेको मैले भ्लग देखाउँदैछु। आकाश बादलले छाइसकेको छ, सायद चिसो हावा चल्दैछ, पानी पनि पर्छ होला गाइस। अब चाहिँ म तल तल झर्नुपर्ने हुन्छ। के भएर स्किप भयो सायद मैले माथि चढ्दै गरेको भ्लग बनाएको थिएँ, त्यो चाहिँ एकदम स्किप भयो जस्तो लाग्छ। क्यामेरा के भयो होइन। अहिले चाहिँ यो भ्युज हो, ओह्रालो झर्दैछु म। बाटो यस्तो छ, यस्तो बाटो झर्दै गर्ने हो गाइस। अब यहाँ चाहिँ टेक्दाखेरि अब चिप्लिने डर छ क्या, पानीहरू रसाउँदैछ पहाडमा होइन। ओह्रालो ओह्रालो झर्दैछु म। तल रोडहरू छ, पुरा बाइकहरू कुद्दैछ, मान्छेहरू वाकिङ गर्दैछ। अहिले यहाँको हावापानी यस्तो वातावरण छ गाइस, रमणीय वातावरण, मजा आउँछ, चिसो चिसो हावापानी। अब अप्ठ्यारो भएको कारणले भ्लग त्यति राम्रो नआउला जस्तो लाग्यो गाइस। अब आफ्नो ज्यानको नि अलिकति राख्नु पऱ्यो, ख्याल राख्नु पऱ्यो। यस्तो छ। यहाँबाट म दृश्यहरू देखाउँदै गर्छु हजुरलाई, हेर्दै गर्नुहोला गाइस। अब धेरै सोच थियो मेरो भ्लग राम्रो बनाउँछु भनेर, तर अलिकति कहाँनिर मेल खाएन, त्यो क्यामेरा स्किप भएको मेरो मोबाइलको, त्यो भएर गाइस यस्तो मैले उकालो चढ्दै गरेको थियो, तर सेभ भयो कि भएन, मैले हेरेर हजुरलाई प्रतिक्रिया दिनेछु फेरि पनि गाइस। म चाहिँ तल झर्दैछु। मेरो लागि अहिलेलाई हजुरहरू नै मेरो साथी हुनुहुन्छ होइन। हावा एकदम चलिरहेछ गाइस, चिसो हावा उडाउला जस्तो गरिरहेछ। म चाहिँ अलिक खुट्टा पनि काम्दो रहेछ क्या गाइस, हिँडी यस्तोमा हिँडी नरहेको बानीले गर्दाखेरि यस्तो छ गाइस। लड्यो भने चाहिँ मान्छे एकतिर अनि मोबाइल एकतिर हुन्छ। त्यहाँ चाहिँ गाडीहरू आएर पर्खिरहेछ गाइस। म चाहिँ बसी बसी तल झर्दैछु, हजुरहरूले देख्नुभयो होला सायद, किनभने यहाँ बसेर नै तल झर्नुपर्छ गाइस। चाहिँ यहाँ चाहिँ अलिक बाटो अप्ठ्यारो छ, धेरै लड्यो भने चाहिँ खत्तम छ है। ओहो, यहाँबाट त झर्नु नसक्दो रहेछ गाइस, यस्तो रहेछ नि त यहाँ त वाल, रक वाल रहेछ गाइस है। यो रक वालमा चाहिँ अब छिर्न सक्छ कि सक्दैन गाइस। अब चाहिँ मैले यहाँको बाटो चाहिँ अलिकति खोज्दैछु हिँड्नलाई। नानीहरू पनि आउँदैछ, चढ्दैछ उकालो। अब यहाँको दृश्य म देखाउँदैछु हजुरहरूलाई गाइस, यसरी देखाउँदैछु है। अब चाहिँ म बिस्तारै भ्लगलाई इन गर्न चाहन्छु, किनभने धेरै अप्ठ्यारो बाटोहरू पनि आउँछ है गाइस। यस्तो छ यहाँको नानीहरू अब चिसो खानुलाई उकालो चढेको, सानसानो नानीहरू उकालो चढ्दैछ। म चाहिँ ओह्रालो झर्दैछ, नानीहरू चाहिँ उकालो चढ्दैछ गाइस। मेरो भ्लगमा यहाँको नानीहरूलाई देख्न सक्नुहुनेछ यहाँको दृश्य। यस्तो अप्ठ्यारो छ बाटोहरू चाहिँ। बाख्रा पनि भेटियो मैले अब बाटोमा, चढ्दैछ उकालो, म चाहिँ ओह्रालो झर्दैछ गाइस। मोबाइल खस्यो भने चाहिँ चरमचुरुम जान्छ भ्लग न सलग। त्यसपछि त यहाँ चाहिँ बाख्राहरू चढ्दैछ गाइस, कति रमाइलो छ हेर्नु त। यी बाख्राहरू चढ्दैछ गाइस। बोकाहरू खसीहरू कति रमाइलो देखेछ, हरियो घाँसमा चर्दै गरेको अवस्था गाइस। भिडियो चाहिँ त्यहाँ दृश्य यो हेर्नु त रमाइलो छ गाइस। अहिलेलाई भने म अब भिडियोको अन्तिम भ्लगको अन्तिमतिर आइपुगेको छु। यहाँ चाहिँ बाख्राहरू चाहिँ खसी मजाको छ यो। यहाँको खसीहरू चाहिँ सानो सानो नै हुन्छ गाइस है। म चाहिँ जानुपर्ने हुन्छ। अब तल झर्दैछ। अब यहाँबाट चाहिँ हजुरहरूलाई म भ्युज देखाएर, यहाँको भ्युज देखाएर मेरो भ्लगलाई इन्ड गर्न चाहन्छु है गाइस। अब अन्तिम चरणको यो भ्युजलाई हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला गाइज। अहिलेलाई पनि मेरो भ्लग यति नै guys. Bye guys, love you so much, thank you guys.